यो नेपाल सरकारको कमजोरी हो, किनभने यो सञ्चालनमा आएको एक एक वर्ष हुँदा पनि पार्किङ राम्रोसँग बनेको छैन, भित्र बन्न पर्ने चाहिँ रेस्टुरेन्टहरू के के छन् त्यो नास्ता पसलहरू पनि बनेका छैनन् होइन। यो धमाधम जनताबाट पैसा असुल्नेको मात्रै भएको छ। जनतालाई पर्याप्त मात्रामा चाहिँ नि सुविधा दिने काम र यहाँ हुनुपर्ने सम्पन्न सबै काम पुरा हुनुपर्ने काम अझसम्म भइराखेका छैन, अधुरो छ। त्यहाँभित्रका त्यो क्यान्टिनहरू पनि बनिराखेका छैनन्। यो सरकारको ढिलासुस्ती होइन, मन्नु नमन्नुभन्दा पहिल्यै उद्घाटन गर्न जाने हो सरकारले। अहिले उही प्रधानमन्त्री हुनुहुन्छ, अगाडिको कार्यकालमा चाहिँ उहाँको कार्यकालमा, पहिलाको कार्यकालमा चाहिँ उहाँले उद्घाटन गरेको केपी शर्मा ओलीले। अहिले फेरि बिचमा दुई दुई प्रधानमन्त्री भएर फेरि उहाँ प्रधानमन्त्री भइसक्नुभयो। अहिलेसम्म यो धरहराको बिजोग छ।
विदेशी पर्यटकहरूलाई पनि चाहिने आकर्षण गर्ने थलो र देशभित्रको चाहिने पर्यटकहरूलाई पनि आकर्षण गर्ने थलो भएको हुनाले यसलाई अलपत्र पारेर छोड्न मिल्दैन। तर अब यहाँको चाहिने सरकारी अनुगमनको कमी अथवा चाहिने बजेटको कमी अब अथवा के कारणले चाहिने हो अथवा सरकारको इच्छा नभएको कारणले, अनिच्छाको कारणले हो, त्यस हुनाले यो चाहिने संरक्षण गर्न पर्थ्यो। राम्ररी चाहिने यसलाई अलि उन्नत तरिकाले चाहिने यथाशीघ्र काम सम्पन्न गर्न पर्थ्यो। तर चाहिने अहिले चाहिँ यो अलि राम्रो तरिकाले चाहिँ गर्न अगाडि बढ्न सकेको छैन, त्यसमा चाहिँ दुःख लाग्छ।
यसमा कुनै प्रकारको सिन्डिकेट खडा गर्नु हुँदैन र कुनै प्रकारको भेदभाव गर्नु हुँदैन। त्यसैले छिटोभन्दा छिटो धरहरा सञ्चालन गर्नुपर्छ, यो पूर्ण रूपमा सञ्चालन हुनुपर्छ। यसको लागि सङ्घीय सरकार, प्रदेश सरकार, नगर सरकार तिनै जिम्मेवार हुन्छ, तिनै पक्ष जिम्मेवार हुनुपर्छ र जो जति काम बाँकी छ यो सबै पूर्ण रूपमा पुरा गरेर सञ्चालन गर्नुपर्छ र जनतालाई सेवा दिनुपर्छ।
नेपालमा एउटा प्रचलन नै भइसकेको छ कि मेरो पालामा मैले के के उद्घाटन गर्ने, कहाँ कहाँ गर्ने, त्यो उद्घाटनको मात्रै जोडबल भयो कि कामलाई कसरी सुसम्पन्न गर्ने, काम कसरी चाहिँ दिगो गर्ने, कसरी समयमा सकाउने र कसरी जनताको हितमा उपयोगमा ल्याउने भन्ने कुरामा ध्यान गएन। खालि उद्घाटन, खालि कार्यक्रम मात्रै गर्ने, रमाइलो गर्ने जस्तो जुन ढङ्गले काम भएको छ, यो चाहिँ अत्यन्त निन्दनीय छ भन्ने म ठान्छु।
सरकार पक्षको निगरानी नपुग्नु हो। यो निगरानी नपुग्नु भनेकै उनीहरूको यसमा भिजन नहुनु हो। त्यस हुनाले मेन प्रायोरिटी भनेको नेपालको एउटा प्रख्यात चिजहरूमध्ये एउटा यो धरहरा पनि मानिन्छ। सम्बन्धित निकायले अथवा सम्बन्धित मन्त्रालयको सम्बन्धित व्यक्तिले यसलाई कसरी आफ्नो कार्य सम्पन्न गराउने हो, सम्पन्न हुनुभन्दा अगाडि उद्घाटन गर्ने छोडिदिने, यो त अलपत्र परेर अर्कालाई दोष दिने मात्रै हुन्छ।